जय मसीह। आज 6 डिसेम्बर 2024 तदनुसार 21 मक्सिर 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ निन्द्राहीन रातहरू। आज हामी परमेश्वरको वचन भजन 149 को 1 देखि 9 सम्म पाठ गर्नेछौँ। हलेलुया, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। आफ्ना सृष्टिकर्तामा इजरायल रमाओस्, सियोनका मानिसहरू आफ्नो राजामा आनन्दित होउन्। नाच्दै तिनीहरूले उहाँका नाउँको प्रशंसा गरून्, खैँजडी र वीणासहित तिनीहरूले उहाँको भजन गाउन्, किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ। पवित्र जनहरू यस्तो सम्मानमा उल्लसित होउन् अनि आफ्ना ओछ्यानमा पनि तिनीहरू आनन्दले गाउन्। तिनीहरूका मुखमा परमेश्वरको स्तुति रहोस् र तिनीहरूका हातमा दुई धारे तरबार रहून्, ताकि जीवितहरूका विरुद्धमा तिनीहरूले प्रतिशोध अनि मानिसहरूलाई दण्ड दिन सकुन्। तिनीहरूका राजालाई साङ्लाले र तिनीहरूका भारदारहरूलाई फलामे सिक्रीले बाँध्न सकुन् अनि उनीहरूका विरुद्धमा लेखिएको न्याय दण्ड दिन सकुन्। उहाँका सबै पवित्र जनहरूको यसैमा गौरव छ। हालेलुया, आमेन। लेखक भजन 149 को 5लाई यहाँ जोड दिनुहुन्छ। पवित्र जनहरू यस्तो सम्मानमा उल्लसित होउन् अनि आफ्ना ओछ्यानमा पनि तिनीहरू आनन्दले गाउन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। ती दिनहरूमा न त म न मेरी श्रीमती राम्रोसँग सुत्न सक्यौँ। उनी प्राय कतिपय रातहरूमा व्याकुल अवस्थामा ओछ्यानमा नै रहन्थिन्, जबकि म अर्को कोठामा गएर सोफामा बसेर किताब पढ्ने कोसिस गर्थेँ वा एक्लै बसेर खेल खेल्थेँ, जबसम्म मलाई निन्द्रा आउँदैन थियो। ती रातहरू निराशा र चिन्ताले भरिएका हुन्थे। मैले त्यो समयलाई घडी हेर्नबाट बस्नु पर्थ्यो ताकि अलार्म घन्टी बज्नु अघि नै मैले समयका घन्टाहरूलाई गणना गर्नु नपरोस्। मेरा विचारहरू अघिल्लो दिन र भोलिको चिन्ताले भरिएका हुन्थे। भजन 149लाई हेर्दा स्पष्ट रूपमा सान्त्वनाको स्रोत जस्तो देखिँदैन। यो आज्ञाहरूले भरिएको छ जसले श्रोतालाई निर्देशित गरेको जस्तो देखिन्छ। प्रशंसा गर्न र आनन्दित हुनुपर्ने कुरामा अनिवार्यता जस्तै भएको देखिन्छ। धेरै समयसम्म यसले मलाई झनै खराब कुराको महसुस गरायो। निन्द्रा नलाग्ने समयमा आनन्दका साथ गीत गाउनु मेरो मनबाट सबैभन्दा टाढाको कुरा चाहिँ भएको महसुस हुन्थ्यो। तर मैले सोच्न सुरु गरेँ कि यो प्रशंसा पवित्र परमेश्वरलाई सम्बोधित गर्न सकियोस्। यो विश्वास गर्ने उहाँका जनहरूलाई रमाउन र आनन्दित हुन दिनुहोस् भनेर प्रार्थना, अनुरोध वा बिन्ती पनि हुन सक्छ, जसले आनन्दित हुन सङ्घर्ष गरिरहेका छन्। सायद यो हामी जस्ता मानिसहरूको लागि प्रार्थना पनि हुन सक्छ, जसले बिहानको छोटो समयमा जेसुकै सोचे तापनि खुसी महसुस गर्न सकुन्। आमेन। आजको विचार, जब म आनन्दित महसुस गर्न सक्दिनँ त्यस्तो समयमा पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ। प्रार्थना, प्यारो प्रभु येशू, जब हाम्रो मन चिन्ताले भरिन्छ तब हामीसँग तपाईँ रहनुहोस्। तपाईँको आनन्दको अनुग्रहले रातभरि जागा बस्नेहरूलाई सान्त्वना दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जोनाथन बेनेट, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय, निन्द्रा नलाग्ने समस्या भोग्नेहरूका निम्ति।